डन्डीफोर कम गर्ने घरेलु उपायहरू।
डन्डीफोर कम गर्ने।
नम्बर 1, अनुहार सफा राख्नुहोस्। राम्रो फेसवास र स्याम्पू प्रयोग गर्नुहोस्। यसले तपाईँको अनुहारमा मरेको तन्तुहरू र अनुहारको यो छालाको प्वालहरूलाई चाहिँ खोलिदिन्छ, जसले गर्दा डन्डीफोर आउन कम हुन्छ। नम्बर 2 मा मोइस्चराइजर क्रिम प्रयोग गर्नुहोस्। अनुहार सुक्खा भयो भने डन्डीफोर बढ्छ, त्यही भएर मोइस्चराइजर क्रिम प्रयोग गर्नु अगाडि अनुहार धुनुहोस् र जुन पाए त्यही फेसवासहरू वा जुन पाए त्यही क्रिमहरू अनुहारमा लाउने नगर्नुहोस्। जुन क्रिममा तेल मिसिएको छैन, घिउ मिसिएको छैन र राम्रो पछाडि लेबल भएको त्यस्तो खालको कस्मेटिक प्रयोग गर्नुहोस्, जसले गर्दा तपाईँलाई डन्डीफोर नआओस्। नम्बर 4, कपालमा तेल प्रयोग गर्दा पनि ध्यान दिनुहोस्, किनभने कपालमा जुन पाए त्यही तेल प्रयोग गर्नुभयो भने त्यो तेल तपाईँको अनुहारमा आउँछ र कपाल पनि अनुहारतिर खस्छ, जसले गर्दा तपाईँको डन्डीफोर बढ्दै जान्छ। नम्बर 5 मा एकदम राम्रो खानेकुराहरू खानुहोस्, जसमा तपाईँको साग सब्जी र भिटामिन ए बढी भएको खानेकुराहरू प्रयोग गर्नुहोस्। भिटामिन एले चाहिँ डन्डीफोर कम गर्छ भनेर विभिन्न किसिमको अध्ययनमा आएको छ। नम्बर 6 मा तपाईले बाहिर निक्लिँदाखेरि राम्रो सनस्क्रिन प्रयोग गर्नुहोस्, किनभने सनस्क्रिन राम्रो प्रयोग गर्यो भने यसले पनि डन्डीफोर आउनलाई कम गर्दछ। नम्बर 7 मा नियमित व्यायाम गर्नुहोस्। नियमित व्यायाम गर्नुभयो भने तपाईँको छालाको यो स्किनको प्वालहरू खोलिदिने र त्यसले गर्दा तपाईँको